Hi, my name is Vijay Gurung. I'm from Nepal. So I'm here with my family. It took us 1 hour and a half from the city. So we finally reach our destination. You see Dhaulagiri Mount Everest, not mountain. So you see lots of big mountains over here, lots of trees, greeneries. Those guys are my families, and she's my wife. Is coming. So I'm very happy and excited. This is a very nice and heavenly place. So I feel very fresh and it's beautiful sky, beautiful color.
के बोलिरहेको छ उता घुमाइरहेको रहेछ क्यामेरा फेरि यस्तो।
You can see the moon in the sky.
त्यो बोलेर फर्काएको त
I understand my
यता देखाउँदा चाहिँ
camera woman is not. फेरि पाउनु भने फेरि यो त होइन।
तिलम पोखरी।
ओए, यो पोखरी हो क्या हो? यो हो पोखरी? हँ,
यो पोखरी
त्यहाँबाट हेर्न आएको यही पोखरी हो? बाउले कुरा त घना पोखरी हेर्दै डर लाग्दो छ म त। यही हो?
ताल थियो कि ताल? हामी पहिला यहीँ बस्यो, यहीँ बस्यो।
मेरो पानी खाँदैछ।
यही पोखरी 2001
कति सालमा बनेको रहेछ यो? यो बनेको चाहिँ
स्वर्गवासी जितबहादुर 2001 जन्म रे मृत्यु 2059।
यो पो बन्यो त। धेरै पुरानो धौलागिरी हिमाल हो। मेरो भाइ घाममा टल्किया छ। चाहिँ दुर्गा माको मन्दिर हो, जय दुर्गा मा।
यस्तो राम्रो थियो यो पहिला पार्क।
मलाई पानी खाएको छ याद।
यो आयो हाम्रो माइला
अनि हाँगा टोलीहरू के हावा मात्रै खाना हो कि खाना हो?
हामीले हजुरहरूले मगाउने भनेर हो।
खाने, पिकनिक खाने। के छ
बाइक त अब बिग्रे तनाव लोदर लाएर फेरि गाडीको फेरि त्यहाँ पङ्चर भएर फेरि त्यहाँ फेरि राखेको थियो अहिले।
हो र? के गफ खाने?
राखेको ठाउँमा पङ्चर भएछ।
खै
के अरे
हिँडेर आउने मान्छे फेरि कहाँबाट सामान ल्याउने? मान्छे हिँड्नु त
सबै हामी हिँडेर आएको नि, कहाँको हिँडेर आएको नि?
ए चङ्केको के भयो, के भएको? रक्सी पे आयो क्या?
तल बस्दै गर्दा पनि भइहाल्छ, यहाँ फर्किनु
के छ कालीबाट हालखबर?
बहुत अच्छा।
अनि गाइड मान्छे त हराउने हो।
अब योले गाडी जाने तेल हालेको पुक्कै जाने बोल्दै बोलेन।
के भएको अरे?
चौधो झोला
तेल हालेको स्टार्टै भएन।
कसले
अमिरले ल्याउँछ होला है।
कसले तेल हाले स्टार्ट नभए?
तेल हालेको बुढो आँखाबाट आँसु आयो यार, के गर्ने यार,
किन?
आँखा हालेको भन्ने नभएको त
पैसा तिर्नु परेर
तेलको लागि
फलल खाना त खाना खाने
झगडा गर्दा गर्दा त्यही यार दिनु पर्ने यार, तेल
एकैछिन बाइसै गयो।
कोसँग झगडा को कसले हाल्दैन?
हाल्ने ठाउँमा मसँग बुढा
अनि त्यहाँबाट स्टार्ट गरेको स्टार्टै भएन। ला तेरी मासा
के भयो फेरि तँलाई?
अँ
किन उठ्ने बस
स्टार्टै भएन नि।
अँ
त्यहाँबाट त बनाउँदा बनाउँदा हैरान यार।
कहाँ जान्छ?
खै बाउले त
भर्खर थाकेर आएको नि।
हामी त ए आमा हामी है
खतरा लेक भन्थ्यो त, खोइ लेक?
के हो यो?
लाइट कसले अब सबै रातभरि यहीँ बस्ने अब
यता सुन ल, अब यता सुन
अँ
हामी त यो बाटो हिँडेर चोरबाटो हिँडेर
तिमीहरू यो के हो भन्दा
ल सुन ल गाइड गाइड ल ल
अब यहीँ बस्ने रातभरि। अब
यता सुन, यो भनेको युलुङ पोखरी,
अनि हजुरको दाइको हराएन।
दाइ घरमा चाहिँ टाइम लाग्छ।
अँ
अब
युलुङ पोखरी सातकन्या देवी चाहिँ उत्पन्न हेरी यो यहाँ पोखरी छ नि, यसको शिर माथि यो शिर त देखाएको छ नि, रुखले छेक्छ होइन, बुलबुल बुलबुल बुल पानी उम्लिरहेको छ त्यहाँ।
अँ अँ कहाँ छ? अँ
उम्लिरहेको
हो अहिले चाहिँ
अनि पहिला झाँक्रीहरू तीर्थ आउँदाखेरि त्यहाँ गएर नाचेर मालाले यसो गरेर जाने गर्थे।
त्यहाँ तातो पानी खानु लागि जाने त्यहाँ।
अब निस्केर केही देखेन।
अँ
चिसो नखाऊ,
सेतो नखा यहाँ
तातो भइसक्यो चिसो त।
त्यो पानी त त्यही होला त उम्लेको अहिले।
श्रेया
अनि यसको कहानी छ, पहिला जाने एउटा
पानी देखा त नि
चुप लाग्ने।
जोगी बुढा, यो पहिला गोठ थियो अरे कि, पुरै
अँ अँ
कोही बस्यो नि त
पुरै गोठ थियो अरे।
अँ
यो पहिला जाने सतीयुगको कुरा होला होइन।
अनि जाने गोठ थियो अरे, जोगीबाट जाने बेलुकी आएछ अरे। अनि बाँस खोज्दै खोज्दै आउँदाखेरि यहाँबाट खोज्दै जाने 150 200 300 जाने गोठमा खोज्दै खोज्दै कसैले दिएन अरे। अनि त्यहाँदेखि एउटा मान्छेले तपाईँ राति आएको पाहुना बस्नुहोस् भनेर क्या।
बिजुली खाएको नि केही पाउँदैन, ल्याउनु पर्छ
अनि त्यहाँबाट के भन्यो अरे, बाँस दियो अरे, उसलाई खाने साने सबै दियो। अनि पछि
सबै नै कुन हिँड्दा भयो त सक्थ्यो
जाने के भन्यो अरे भने तपाईँ जाने रातको 2 बजे जाने उठेर गोठ सारिहाल, डाँडामा लैजाऊ भनेर जाने यो माथि डाँडामा सारेछ अरे उसले बुढाले।
फर्किन लाग्यो
होइन यतासम्म बाइक ल्यायो
अनि राति त त्यो बुढाले त पुरो मूल फुटाइदिएर पुरै जाने त्यो गोडाहरू पुरो डुबेन्छ अरे होइन, वस्तु नि डुब्यो, मान्छे नि डुब्यो, त्यो बास नदिने ठाउँमा क्या।
कहाँ?
अनि डुबेर त्यहाँबाट सात कन्या देवी उत्पन्न भयो अरे।
बिहानदेखि कसरी खाना खाएन है।
यी सात कन्या देवीको मन्दिर।
खै त डुबान भएको लेक
यो त पहिला त पुरा जाने गएर थियो नि, अहिले झार पलाएर पनि केही छैन त।
कसरी?
पहिला त भक्ति बस्थ्यो त्यहाँ उतापट्टि थल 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 हुन्थ्यो।
सेउले त
अहिले त मान्छेले बिगारिदियो, खनिदियो गयो। अहिले पो ऊ पर्का हाल्नु लागेको।
बिचमा म गएको अस्ति नै
पहिला त कहाँ छ यो सब पोखरी? कहाँ छ पोखरी?
पोखरी त्यहाँ थियो नि, यहाँ जमेको थियो, अहिले पछाडि थियो होइन,
गाउँथ्यो
अँ त्यो अलिकति सानो छ त।
सानो चाहिँ पहिला पुरो झारले पुऱ्यो क्या, अहिले संरक्षण नभएको।
बिचु डाँडामा यतामा गएको
अब यता सुन, तैँले पढाएको नि उहाँ ढुङ्गे साँगो यहाँ
कुन चाहिँ हो?
ठ्याक्क त्यो कुहिरोले छोपेको छ नि, यहाँ ढुङ्गाको साँगो
त्यो उतापट्टि त्यो हाइड्रोपावरको त्यो बत्तीको लाइन देखाएन यहाँ
अँ
धेरै छैन, यहाँबाट ऊ त्यो घर जति छ,
हिँडेको पनि 20 मिनट जस्तो छ।
घर जति छ। त्यहाँबाट त्यो डाँडा कटेपछि डाँडाको पछाडि गएपछि जाने दुध पोखरी, त्यो ओह्रालो झर्नुपर्छ, बाटो थियो नि यस्तो होइन, ओह्रालोपट्टि दुध पोखरी। अब यो गाउँ हो फुलङ्गिरी,
यो त यो हेर्न, अब यहाँ
के गिरी? फुलाङ्गिरी।
फुलङ्गिरी।
यस्तो महत्त्व छ, यहाँ यस्तो चिजको, यहाँ बसाल घर छैन यहाँ चाहिँ।
हेर नि कञ्चनजङ्घा त्यहीँ
ओइ सुन न, नगर न, यो आउने मान्छेले सुन्नु दिएन कस्तो ठाउँ। अनि ऊ यो काली दिदीको घर भनेको ऊ यो छ नि, यो डाँडो त पछाडि त्यो चाहिँ के भन्छ सिरन डाँडा, सिरन चोक।
अँ
अब हेर यहाँ घले गाउँ, घले गाउँ यो हेर, यो रुखको टुप्पोको उतापट्टि सिरन डाँडाको पर अर्को देखेको थियो नि हिमालभन्दा यतापट्टि डाँडो, त्यो हो बारपाक। त्यसको मुनि चाहिँ नि लाप्रा, यो त्रिशुलमा निस्किने बुढीगण्डे थियो नि, त्यहाँबाट बगेको छ, चाइनाबाट आएर तल निस्किएको। अनि हिमालले यसो घेरेछ चारैपट्टि, यी हेर्नु ऊ तलसम्म गएको छ।
चारैपट्टि है,
पहिला यतातिर यसरी घेर्दा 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 ठ्याक्क चाइनाले जाने हिमालले घेरेको, इन्डियालाई ठ्याक्क यति छोडेको छ अरे क्या, सेम यस्तो छ
चारैपट्टि हिमालले घेरेको है बिचरा।
तेल त्यसमै त्यो
अरे।
कम्ती छोडेको नि
पहेँलो
यो मन्दिरको गाडो हुँदाखेरि प्रायः मात्रामा हिँड्छ नि, यहाँबाट झापा गए पनि ओखलढुङ्गा गए पनि यहाँबाट हिँड्छ क्या। अनि यता पूर्व पश्चिम साइड गयो भने यसरी हिँड्छ, सबै देखिन्छ कि पिरो किलोहरू देखिन्छ। यो राम्रो, त्यही भएर मान्छेले नेपाललाई बेसी मनपर्ने हिमालले गर्दाखेरि, त्यसले गर्दाखेरि मन परेर विदेशहरू पनि लोपिने कारण त्यो हो कि।
के समाएको फेरि राम्रोसँग धौ,
अब यहाँ चाहिँ पुरा चाहिँ अर्ग्यानिक चिजहरू भयो, पुरै चाहिँ अब सुन खाने, हिरा खाने, मोती खानेहरू छन् नि।
पानी महत्त्व छ।
हिमाल, पहाड, खोला
तिनवटा।
यस्तो चाहिँ नि बेसरी चाहिँ छ अरे कि, पानीको स्रोत पनि भएको, हिमालले घेरेर जाने, हिमालको चाहिँ एकदम जाने आकर्षित भएको नेपालदेखि सानो देश हो भने चाहिँ विश्वमा कलाएर जाने हिमालले गर्दाखेरि।
कला छ त्यही हो।
भने यो हिमालको नाम चाहिँ के हो?
यो त यो देखेको हिमालमा त कोसैकुण्डको हिमाल हो यो,
मैले पनि बिर्स्यो।
कुन चाहिँ?
कोसैकुण्ड भन्छ नि, कोसैकुण्ड झाँग्रीहरू तीर्थ जान्थ्यो नि होइन,
कसै गुम्बा?
दुध पोखरी उता हो,
अनि त्यो मुनि पोखरी देखिन्थ्यो नि हामीले टिभीमा, हो त्यही मुनि हो कोसैकुण्ड भने हिमाल। त्यहाँबाट सेब्रो बेसी भनेको त्यहाँबाट यताबाट चाइना जोडेको छ, गाडी आउँछ त्यहाँ। अब यता पर देखेको लास्ट हिमाल, त्यो चाहिँ नि खासा
ऊ कम्ती देखेको, ऊ कम्ती देखेको।
खासा।
कम्ती देखेको नि, त्यसको पछाडि खासा छ, त्यहाँबाट चाइना छिर्ने बाटो छ। जति नै हाम्रो नेपालमा जाने चाइनाको सामान आउँछ नि, खासाबाट आउने सामान त्यही हो, त्यहीँबाट हो।
हामी जाने भनेको अस्ति हामी अस्ति घुम्न गएको ऊ त्यो डाँडा पारिपट्टि डाँडामा त्यहाँ हिउँ छ कि ऊ त्यो के अरे नागे पोखरी ऊ त्यो डाँडा पारिपट्टि
कहाँ गयो अरे, कहाँ गएको?
यो डाँडाको पछि डाँडा
अस्ति हामी ऊ त्यो डाँडातिर
सिरनचोकको माथिको डाँडा,
यो डाँडाको माथि पारिपट्टि त्यो घाम लागेको डाँडा
त्यो घाम लाग्यो,
त्यो घाम लागिरहेको छ त्यहाँको
नागे पोखरी हो त्यहाँ। नागे पोखरी छ
यसै गुम्बा हो कि के गुम्बा पाउने त्यतै हो त्यो पुरा पुरा जाने।
त्यहाँ चाहिँ हिउँ, त्यहाँ चाहिँ एनी टाइम हिउँ भइरहन्छ कि त्यो ठाउँमा चिसो भएर।
अब हुनु त यता पनि छ, हामीले चिन्दैनौँ होइन, यता छ।
खोज्ने जग्गा त्यतै हो।
यसो घुम्दा त्यो माथितिर पाउँछ दुध पोखरी डाँडा पारी रे।
अब यो मनाङ भन्छ नि, मनाङ घुम्नु जाउँ घुम्नु जाउँ भन्छ नि, यो हिमालको पछाडि पर्छ त्यो हिमाल पछाडिको जिल्ला भन्छ नि मनाङ र मुस्ताङ। यो हिमाल चाहिँ हामीले यसरी हेर्नुपर्छ, तल मनाङ जाँदा पछाडि फर्केर हेर्नुपर्छ क्या।
उयो कुन हिमाल हो त्यो?
यो मर्स्याङ्दीको खोलै खोला तिरै तिर गएपछि
ऊ त्यो कुन हिमाल हो त्यो?
त्यो त कोसैकुण्ड हिमाल हो।
ए अनि उ त्यो चाहिँ उता कुनाको?
अब त्यो यो नामहरूको यो अलिअलि हाइट भएको मात्रै चाहिँ थाहा हुन्छ होइन, भन्छ नि। अब अरू सानोतिनोको हिमालको नामै छैन। अब यिनीहरूको हिमालको नाम हुँदा अन्नपूर्ण हिमाल होइन, अन्नपूर्ण हिमालहरू भयो, यिनीहरूको नाम छैन कि यो होचो होचो।
ऊ त्यो हो त, उ त्यो चुच्चो त धौलागिरी भन्यो नि त, धौलागिरी। ऊ त्यो ए के हो त फेरि?
धौलागिरी त यता। अब यो सानो सानो अब मानपाती हिमालहरू भन्छ नि हो, मानपाती हिमाल के के भन्ने, मानसरा हिमालहरू होइन।
अँ अँ
त्यस्तो अब माछापुच्छ्रे त्यता पऱ्यो, निलगिरी त्यता पऱ्यो, धौलागिरी त्यसको पछाडि पर्छ। अब सगरमाथा हामीले देख्दैन, यो यसरी घुमेर गएको यो साइडतिर गएको छ।
ल ठिक छ।
ल फोटोसोटो खिच्दाखेरि यताबाट खिच। यो किनभने यहाँको नि एउटा इतिहास छ क्या।
ए बुवा, यो स्तूपा कति वर्ष पुरानो? यो स्तूपा कति वर्ष पुरानो?
यो भन्दाखेरि म त्यस्तै 7 वर्ष 8 वर्ष थियो होला,
अरे भनेपछि 60 वर्ष हो।
भयो होला 60 वर्ष भयो होला,
भनेपछि तपाईँ यहाँ पनि आउनुहुन्थ्यो पहिला?
बच्चामै आउँथ्यो।
केही चेन्ज भएको छ त यो?
अब त्यो यो पुरानो भयो, यसलाई जाने कसैले जाने संरक्षण गरेन।
अँ अँ
पहिला त पोतेर पुरा जाने चुना लाएर जाने सेतो बनाउँथ्यो,
त्यति बेला बासिन्दाहरू पनि टन्नै थियो होला नि त यहाँ बाँच्नु।
पुरा बासिन्दाहरू आउँथ्यो। यो लामाहरूले बनाएको तीर्थ आउने बेलामा यहीँ आएर जाने बस्थ्यो लामाहरू, झाँक्रीहरू आउँथ्यो, लामाहरू आउँथ्यो।
अँ
अहिले यो चाहिँ सबै छोडेछ, छोडेर केही चाहिँ ऊ छैन, झन्डा मात्रै गाडिरहेछ। यसको चाहिँ रङरोगन केही नै गरे छैन। यिनको चाहिँ अलिकति चाहिँ अवहेलना जस्तो गऱ्यो।
कति वर्ष कति यस्तै थियो यो बाटो? यस्तै थियो कि थिएन पहिला?
पहिले त यस्तो बाटो थिएन, मान्छे हिँड्ने खुट्टाले हिँड्ने बाटो थियो।
अनि त्यति बेला कति कति घरहरू थियो त्यति बेला, त्यति तपाईँहरू बस्ने बेला?
अब यहाँ त घर भन्ने थिएन के अरे, यो त अब तीर्थयात्राको ठाउँ भयो। घर त गाउँ गाउँबाट आउँथ्यो मान्छेहरू।
कति कति त्यति बेलाको र अहिलेमा धेरै कति फरक छ?
घर त अब चाहिँ फरक त कति फरक, तर यो चाहिँ पहिला बेसरी रमाइलो हुन्थ्यो। यो माओवादीले बिचमा गर्दाखेरि अब यो बजारै बन्द भयो। अनि पछि पछि माओवादी सम्मेलन भएपछि अब जाने शान्तिमा आएपछि बल्ल खुल्यो, त्यो भएर नि हुनसक्छ यो। यता यो चार थर भनेको यता हो, नौ थर भनेको यता हो, अनि जाने पाँच थर भनेको उता। त्यसले गर्दा यहाँ मान्छे जाने हुन्थ्यो बजारमा।
भनेपछि
चैत दसैँ र एकादशी कार्तिकमा हुने मा चाहिँ जात्रा हुन्थ्यो, 10-12 हजार मान्छे हुन्थ्यो यहाँ आउने जाने। राति बस्थ्यो, 3 दिनसम्म हुन्थ्यो रमाइलो। अहिले त अहिले नि बास सुरु भएछ। अब यो पहिला जुवा खेल्ने, काउरा हान्ने पुरा चाहिँ सिस्टम थियो।
ए
अहिले चाहिँ बिचमा हराएको थियो, फेरि सुरु भएछ काउरा हान्ने। हजार हजारको चाहिँ ठिनी हान्ने, अनि 500को चाके थाप्ने मान्छे त्यस्तो दिन चाहिँ हुँदो रहेछ अहिले पनि। त्यो अहिले चाहिँ पहिलाको चाहिँ ऊ सिस्टम निकालेर जुवा चाहिँ हान्दो रहेछ। अनि ठेला हान्छ यहाँ, यो पछाडि चाहिँ ढुङ्गा हान्छ, ढुङ्गा जसले हानेको चाहिँ ठेला हानेर जितेको त्यही साँडे गर्ने चलन छ। पखरी कुचाएर फेटा लाएर काँधमा बोकेर चाहिँ साँडे बनाएर बजार घुमाउने परिक्रम गर्ने गर्थ्यो। अहिले चाहिँ त्यसरी नघुम्दो रहेछ, त्यो चाहिँ सिस्टम छोडेछ। अहिले त त्यहीँ साँडे भयो, त्यहीँ जाने यसो अवृत जात्रा गर्ने। अनि ढुङ्गा अहिले त ढुङ्गा हान्दाखेरि नि अब सैरीले टिकट काटेर हान्दो रहेछ। पहिला चाहिँ त्यस्तो थिएन, जसले चाहिँ हान्यो जसले सक्यो त्यो साँडे हुन्थ्यो। अहिले अलिकति चाहिँ त्यो फरक चाहिँ देखियो।
भनेपछि पहिला धेरै यङहरू बुढाबुढी टन्नै बस्थ्यो यो ठाउँमा, अहिले छैन।
छैन, पुरा ठाडो भएको गीत गाउने। अनि चाहिँ प्रायः मात्रामा चाहिँ ठाडो भएको गीत नै हुन्थ्यो लमजुङमा। अहिले चाहिँ यो ठाडो भएको गीतहरू प्रायः मात्रामा चाहिँ लोप भएर गइसक्यो। अब अहिलेको केटाकेटीले गाउँदैन, अहिले केटाकेटीले टेपटिपी दोहोरी दोहोरी मात्रै गाइन्छ। त्यहाँदेखि ठाडो भएको गीत चाहिँ अहिले हराउँदै गयो।
एकछिन सुनाइ, कस्तो हुन्छ त्यो गीत सुनाइदिनु त।
ठाडो भएको गीत भनेको हे सत्यमाजुको नानी कलिका अडै ढुङ्गा पानी माथि सलाला, ए भन्थ्यो र सुन्थ्यो माया झल पानी माथि झल, यस्तै किसिमले केटाले भन्थ्यो, छोरी मान्छेको अर्कै भाकाबाट गाउँथ्यो। अब यस्तो यस्तो चलन थियो। अहिले चाहिँ अहिले आएर राजु परिवारले चाहिँ सुरु गरेछ। अनि चिजा गुरुङ, अनि यो चिजा तामाङ, अनि यो लमजुङ जिल्लामा पहिला पहिलाको मान्छेहरूले सुरु गरे, अनि नयाँले चाहिँ सुरु गरेको छैन केही पनि। यसको चाहिँ खोइ चाहना नभएको कि इन्ट्रेस्ट नभएको हो कि के हो त्यो चाहिँ अहिले चाहिँ एउटा अन्सु विक भन्ने छ, त्यो त राजु विकले चाहिँ ठाउँ ठाउँमा गाउने गरेको देखिन्छ।
यता अन्त यता।
त्यही हो। अब यो जङ्गलको बिचमा छ यो युलुङ पोखरी भनेको। पहिला जाने जमानामा चाहिँ इतिहास यसो जाने सात कन्या देवी उत्पन्न भएर जाने, अहिले मन्दिर पनि छ। पहिला जाने यो डाँडा पुरै जाने, पहिला जाने मान्छे थियो अरे, बस्ती थियो अरे। आज पनि ठाउँ ठाउँमा यो जाने यो जङ्गलतिर हेर्ने हो भने पुरानो पुरानो पर्कलहरू भेटिन्छ। जाने त्यो हैजाले हो कि केले हो भने पुरै जाने गाउँै मासेर यस्तो चाहिँ जङ्गल भुरे भन्ने जाने अब बुढो पाको कुरो नि गरिन्छ। तर चाहिँ यो ठाउँ ठाउँमा यस्तो पर्कलहरू घरको चाहिँ गाह्रो लागेको ढुङ्गाहरू चाहिँ हरेक ठाउँमा चाहिँ देखिन्छ। त्यही हो यहाँको चाहिँ युलुङ पोखरी नगरपालिका फुलुङ्गिरी माथि पर्छ यो। यो रमाइलो ठाउँ छ। वर्षमा दुईचोटि जात्रा लाग्छ, एकादशीमा र ठुलो एकादशीमा र चैत पूर्णिमा जात्रा लाग्छ। यसमा जाने सब मान्छेहरू चाहिँ व्यापार गर्नु, हेर्नु, आजा पूजा गर्नु सब चाहिँ आउने गर्दछ।
ठिक छ, ठिक छ। केही दुई शब्द?
ओके, thank you. यो दुई शब्द बोल्नु पाउँदा, यहाँको इतिहास भन्नु पाउँदा धेरै खुसी लाग्यो। धन्यवाद।
ल हस् त, बिदा चाहन्छु।
Thank you.